Hello, what's up guys, good morning, welcome back to channel once again. आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र मलाई पनि अहिलेसम्म एकदम बिन्दास। र आजको दिन होला जस्तो लाग्छ मलाई पनि खास, तर थाहा छैन अब कहाँ हुने हो बास, होइन। यस्तै छ गाइस। सो यतिखेर चाहिँ बिहानको 8 बजिसकेको छ र हामी अब यो बिस्तारबाट उठिसकेको अवस्था र बाहिरको माहौल के यस्तो छ जुन देख्दै हुनुहुन्छ, काफी राम्रो दृश्य, घाम एकदम उज्यालो लागेको छ है। सो हिजो राति पानीले एकदमै ओल्यात पारेर यार, पानी परेको परे परेको परे, ग्यास खोज्दा खोज्दा ग्यासको लाइनमा लागेर ल्याइयो एउटा सिलिन्डर ग्यास बालाजुबाट। अलिक गाह्रै छ ग्यास अहिले चाहिँ, एकदम त्यो लाइन लागा लाग भएको छैन। ओके, र यतिखेर हामी यसो के छ अब चिज खाएर जाउँ होइन, फ्राई सराई गरौँ, खाएर जाउँ। त्यसपछि बाँकी आज कता कता हुन्छ हेर्दै जाउँ, अफिस पुगेपछि थाहा हुन्छ काम कुरो के हो कसो भन्ने कुरो, अहिले तत्काल थाहा छैन। र यो चाहिँ अब नयाँ बसाइ हाम्रो अहिले चाहिँ यहाँ भइरहेको छ, जुन देख्दै हुनुहुन्छ यो बसाइ अहिले यस्तो छ। पहिला कोठा हामीले छोडिसकेका छौँ, अहिले चाहिँ हामी अर्को नयाँ कोठामा आएका छौँ। अब यहाँ बसौँ कहिलेसम्म हुन्छ, यस्तै त हो नि अब काठमाडौँको अस्थायी जिन्दगी होइन, कहिले कता कहिले कता, केही टुङ्गो भाङ्गो केही पनि छैन। जहाँसम्म चल्छ चल्न दिउँ, दुनियाँ जल्छ भने जल्न दिउँ, बाँकी आफ्नो काम हामी गरि नै राखौँ। सो आजको दिनको सुरुवात हामी यसरी गर्दैछौँ। र आज त्यस्तो बाहिर जाने प्लान त केही पनि छैन अहिलेसम्म चाहिँ मलाई खबर आएको। अस्तिको भिडियोमा चाहिँ हामी कता कता गएका थियौँ, कुनै धुलीखेल सुलीखेल यताउति होइन। सो अस्ति अलिकति सन्चो भएन कि मलाई, त्यो इबीमा बसेको, इबी गाडीले मलाई एकदम झ्याँक्यो कि बाप रे बाप, पुरै शरीर पुरै पेट गडबड भएर के भएर के भयो के भयो यार, धेरै समयपछि इबीमा चढेको, त्यस्तो चढ्दाखेरि त नहुनु पर्ने हो, तर भयो त भयो, अब गर्ने के। यसलाई मजाले फ्राई गर्नेछौँ हामी होइन। यसमा चाहिँ हामीले धेरै कुराहरू मिक्स गरेका छौँ र आजको बिहानको नास्ता भन्ने पनि खाना भन्ने पनि यही हुनेछ। र हामीसँग चाहिँ सोयाबिन छ, सोयाबिन पनि रेडी भइसकेको छ। सो अफिसमा चाहिँ खानापिनाको व्यवस्था ठ्याक्कै 2 बजीतिर हुन्छ हाम्रो, त्यतिखेरसम्म चाहिँ हामी खटाएर बस्नुपर्ने हुन्छ। लगभग यसले मलाई 2 बजीसम्म चाहिँ धान्छ होला भन्ने आशा भरोसाको साथमा अब यो नास्तालाई हामी चाहिँ अहिले पाकेको छैन क्या भने, ल यति पकाएर चाहिँ हामी रेडी गर्नेछौँ है। ओके ल सुरु गरौँ त बिहानको नास्ता। जे जस्तो छ त्यही कुरा गुजारा गर्नुपर्छ क्या। बाँकी कुरा यस्तो छ, काठमाडौँको बसाइ खासै फलिफाप भएको छैन, घर गुजारा चलिरहेको छ र जुन जुन काममा हामीले हात हालेको थियो त्यो कामहरू अलिकति असफल भयो, तर धेरै ठुल्ठुलो उसबाट पनि जोगियो भनौँ न, अब आर्थिक हानि नोक्सानीबाट हामी जोगियौँ, त्यसमा पनि अलिकति खुसी हुने ठाउँ छ। तर केही काम गर्दाखेरि पनि अलिकति होस पुऱ्याएर यदि हामी कुनै आर्थिक ट्रान्जेक्सन गर्दैछौँ कसैसँग भनेपछि त्यस्तो किसिमले हामीले चाहिँ कदम अगाडि बढाउनु पर्छ, नत्र पछि यो फ्राड स्क्याम धेरै हुन्छ क्या, जसबाट जोगिन फेरि बहुत गाह्रो छ। ल साथीहरू, यतिखेर नास्ता सास्ता खाएर म अफिसको लागि निस्किसकेको छु। टाइम पनि 9:30 बजिसकेको छ गाइज। अब यहाँबाट हामी सरर लाग्नेछौँ है त। अब आज 10 बजे पुग्नुपर्ने छ कि हाम्रो नाइमा एक्सपोमा पुग्नुपर्ने छ। पहिला चाहिँ आज नाइमा एक्सपोको हाम्रो काम छ, त्यसपछि भ्यायो भनेपछि एउटा इन्टरभ्यू पनि होला सायद, मलाई कल आइसकेको छ। र यो साउन्ड चाहिँ कस्तो आइरहेको छ, मेरो हेलमेटमा छैन नि त माइक, मेरो माइक यहाँनिर झुन्डिराखेको होला कि, त्यस कारणले गर्दा यो साउन्ड जुन छ अलिकति मोटो भ्लगिङ सेटअप अनुसारको त आइराखेको छैन होला, तर म सकेसम्म चाहिँ अलिकति साउटिङमा बोल्ने प्रयास गरिरहेको छु ताकि मेरो आवाज चाहिँ तपाईँले राम्रोसँग सुन्न सक्नुभएको होस् भनिकन। र बिहानको समय अस्तिको ट्राफिक जाम तपाईँले देखिसक्नुभयो होला अस्तिको भिडियोमा, ठाउँ ठाउँमा चोक चोकमा जामै जाम होइन, किनकि अब यहाँ के छ भने साँघुरो छ बाटोहरू र गाडीको जुन चाप छ त्यो अत्यधिक छ क्या, त्यसले गर्दा चाहिँ मेलो मेसो मिलाएर समयमा पुग्न अलिकति गाह्रै हुन्छ क्या। लगभग 1 घन्टा अगाडि घरबाट ननिस्क्यो भने त कामै छैन। ल फोन गरिसक्यो हामीलाई, हाम्रो रिपोर्टरले फोन गरिसकेको छ, यो अवस्था फोन गरिसकेको अवस्था छ यहाँनिर। हेलो,
हजुर नमस्कार।
नमस्कार नमस्कार, कता हो?
कहाँ हुनुहुन्छ तपाईँ?
म आउँदै आउँदै बाटोमा।
अफिस पुगेर आउनुहुन्छ तपाईँ?
क्यामेरा स्यामरा लैजानु पऱ्यो, क्यामेरा स्यामरा।
त्यो तलको मोबाइल पनि लिएर आउनु ल।
तल मोबाइल, अफिसको मोबाइल,
अफिसको मोबाइल त्यो लाइभ हाल्नुपर्छ भन्दै हुनुहुन्थ्यो महेश सरले। फेसबुक लाइभमा पेजमा लाइभ हाल्नु पर्यो, एक घन्टा जति आधा घन्टा जति हाल्नु पर्यो। के फेसबुक पेज बिग्रिया छ अरे, त्यसलाई बनाउनु पर्यो भनेर।
अनलाइन पेज चाहिँ त्यहाँदेखि लाइभ गर्नुपर्ने रे है, त्यसको लागि चाहिँ मैले अफिसको मोबाइल पनि लगेर जानुपर्ने छ र साथमा मेरा चाहिँ हाँडाभाँडाहरू, क्यामेराका चाहिँ ग्याजेट गियर्सहरू पनि लगेर जानुपर्ने छ है। सो यतिखेर म यो गल्ली गलियार भएर गइरहेको छु। यो गल्लीले हामीलाई कहाँ पुगाउँछ भने ठ्याक्कै वसुन्धराभन्दा अलिकति यता पुऱ्याउँछ होइन।
चौकीनिर पुऱ्याउँछु कि जस्तो लागिरहेको छ गल्लीले। यदि चौकीनिर पुऱ्यायो भने ठिकै छ। काफी साँघुरो गल्ली छ, दुईवटा गाडी ओहोर दोहोर हुन अलिकति सकसै पर्छ कि यो गल्लीमा। अब चाहिँ हामी यहाँबाट चाहिँ यताबाट लाग्ने छ, कताबाट लाग्ने छ यार, यताबाट चौकीबाट जानुपर्ने छ होइन। सो बाटो क्रस गर्न गाह्रो छ है गाई, यहाँनिर बाटो क्रस गर्न एकदमै गाह्रो छ जुन देख्दै हुनुहुन्छ यहाँनिर। सो यताबाट बाटो क्रस गर्न सकेन भनेपछि बडा गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ बाटो क्रस गर्नु गरेको समस्याले गर्दा। यताबाट सुइँ गइहाल्नु ल। यतिखेर हामीले क्रस गरिसकेका छौँ है। क्रस गर्ने एकदम गाह्रो छ कि, झ्यापझुप पारेर क्रस गऱ्यो त गऱ्यो, नत्र फेरि पछाडिको मान्छे पछाडि बस्या बसे हुन्छ। त्यस कारणले गर्दा ती विषयहरूमा हामी अलिकति पहिल्यै सचेत हुनुपर्ने हुन्छ क्या। यो काठमाडौँमा चाहिँ जुन छ राइडिङ गर्ने स्टाइल यही हो क्या। यदि ढुकेर कुरे बस्यो भने त कामै छैन। अब हाम्रो स्पिड अलिकति कम भयो भने पिकअप तान्न एकदमै गाह्रो हुन्छ। अगाडिपट्टिको जुन गाडी छ यसले चाहिँ एकदमै गरिरहेको छ। ल तान्न गाह्रो मानिसकेको छ बाइक स्कुटीले होइन। सो त्यसलाई हामीले किनारा किनाराबाट लैजान लाग्थ्यो, एकदम तान्न गाह्रो मानिरहेको छ क्या। अह यो उकालोमा चाहिँ हाम्रो यो पिकअप एकदमै कम भएको अवस्था छ क्या। ल हेर यो स्कुटीले बरु तान्यो यार, एभिएटरमा पावर छ कि, 125 सिसीको हो नि त यो एभिएटर। यो मेरो यामा रेजेड 110 सिसीको हो यार, त्यही पनि 2014 मोडल हो होइन। सो फाइनली यतिखेर म अब अफिस पुगिसकेको थिएँ। अफिसमा मैले स्कुटी सुस्कुटी राखेर चाहिँ टक्क पारेर मैले चिया पिउन आएको थिएँ क्या। सो चियाको तलतल लागेर चिया पिउन आएको, चिया सिया पियो। अब म चाहिँ अफिसतिर लाग्दैछु साथीहरू। यतिखेर म यो बिच गल्लीमा छु यार। So to be continue blog. गाह्रो छ यार, जागिरै जीवन खान गाह्रो छ क्या, टाइम टु टाइम हिँड्नुपर्ने हुन्छ, के गर्ने, आफ्नो त टाइमै छैन क्या। र साथीहरू क्यामेरा स्यामेरा मिलाएर हिँडिहाल्नु पर्ने छ होइन। फोन आएको आएछ, यसमा ब्याट्री चार्ज त होला नि, अर्को ब्याट्री पनि हाम्रो एक्स्ट्रा ब्याट्री पनि यहीँ थियो है, एक्स्ट्रा ब्याट्री यही थियो। हाम्रो चाहिँ माइक चाहिँ उतातिर छ जस्तो लागिरहेको छ, बाँकी त अरू के चाहिन्छ र, केही पनि चाहिँदैन। यो ब्याट्री पनि लगेर जाऊँ, एउटा ब्याट्री यो लगेर जाऊँ, डबल ब्याट्री हो भने हामीलाई काम गर्न सजिलो हुन्छ होइन। त्यसपछि मेमोरी कार्ड कहाँ छ यार, मेमोरी कार्डको पनि समस्या होला फेरि। हामीसँग 128 जिबीको मेमोरी कार्ड हाम्रो यहाँनिर छ क्या, हिजो कार्ड रिडरमा अड्की बसेको छ। यो आयो मेमोरी कार्ड र हाम्रो माइक यहाँनिर छ होला, माइक यहाँनिर छ। अरे यार के हो यति भएछ हामीलाई। ओके, अरू त के चाहिन्छ र, योलाई हामी चाहिँ मिलाएर लैजाउँ होइन। ल यतिखेर म अफिसमा आइसकेको छु यार, सबै हाँडाभाँडा मिलाएर हिँडिहाल्नु पर्नेछ। सो फाइनली लगभग लगभग हाम्रो कार्यक्रम अब सुरु भइसकेको छ होइन, एकछिनमा सकिन्छ होला सायद। अब कार्यक्रमको हामी लास्ट लास्टमा छु गाइज। सो लगभग आएको पनि 1 घन्टा भइसकेको छ, फुटेज सुटेज सबै कभर भइसकेको छ। अब धेरै बाँकी छैन, अरू मेन मेन फुटेज हामीले लिइसकेका छौँ। अब यहाँबाट हामी चाहिँ जान्छौँ भृकुटी मण्डप, मेन जहाँ एक्जिबिसन भइरहेको छ त्यहाँ जानेछौँ होइन। त्यतिन्जेलसम्म म चाहिँ यहाँ लास्ट फुटेज लिएर बसेको छु। अब नास्ता सास्ताको पनि यहाँ प्याकिङको व्यवस्था त रहेछ, तर के छ थाहा छैन मलाई।
आजबाट नाइमा मोबिलिटी एक्सपो सुरु भएको छ। हामी यहाँ उद्घाटन कार्यक्रम सकाएर अब स्टल, प्रदर्शनी स्टलमा एकछिनमा यो खाजा खाएर जानेछौँ।
ए अब उहाँ स्टलमा छ कि नास्ताको व्यवस्था छैन क्या? अब
स्टलमा प्रवेश यो खाएर गर्छौँ। यो के हो? मोमो। लाइभ गरौँ।
यसमा माइक जोड्छु म।
जोड्नु, माइक जोड्नु, यसमा माइक जोड्नु, म अनि लाइभ गर्छु।
यहाँ त रहेनछ नि त, त्यही त भनेको। ल ल यो जिम्मा भयो, अफिसको जिम्मा भयो, यसमा लाइभ गर्ने छ हामी आज होइन। आज घगडान हुन्छ कि नै?
आज
घगडान यहाँ एकजना बहिनी पनि हुनुहुन्छ यहाँनिर।
घोगरा भन्दा पनि आज हामी विशेष तपाईँहरूलाई भिडियो देखाउनेछौँ नयाँ नयाँ गाडीहरू, लग्जरी।
आज होइन पुरै भ्याउँछ, आज भ्याउँदैन। उहाँ कटिबद्ध भएर आफ्नो काममा चाहिँ सदा सर्वदा लागिराख्नुहुन्छ। उहाँले जुन बोल्नुहुन्छ, उहाँले बोलेको कुराहरू देखेर चाहिँ प्रश्न दिनेको पनि जवाब असल मदन सरसँगको भेटघाट हाम्रो अलिकति पातलो पातलो भइरहेको छ, एकताका निकै बाक्लो हुन्थ्यो होइन।
अब हुन्छ फेरि।
ल ठिक छ, ठिक छ, ल जोडिनुपर्छ।
त्यही त।
ल okay, enjoy the day. So finally यतिखेर हामी यहाँभित्र प्रवेश गरिसकेका छौँ। जुन देख्दै हुनुहुन्छ यही हो नाइमा एक्सपोको चाहिँ आजदेखि सुरुवात भएको जुन प्रदर्शनी छ, यस तरिकाले यहाँ तपाईँ देखिरहनु भएको छ। सो टु बी कन्टिन्यू blog भन्न चाहन्छु। र अब हामीले गर्नुपर्ने के छ भन्ने कुराको यहाँ कुनै पनि दुई मत हुनेवाला छैन। सो काफी भिड छ आज, फर्स्ट दिन हुनाले लास्टै भिड छ गाइज।
सो यो चाहिँ अब हाम्रो 6 दिनसम्म चल्नेवाला छ। सो फाइनली यतिखेर हामी प्लाजामा आइसकेको अवस्था। इन्ट्री गर्नुपर्ने हो के गर्नुपर्ने हो कुन्नी। नमस्ते हजुर, नमस्ते, thank you, thank you, नमस्ते। सो यतिखेर हामी प्लाजामा आइसकेका छौँ। कहाँ गयो त्यो? यतिखेर हामी प्लाजामा त आइसकेका छौँ, तर अब नरेन्द्रजी कहाँ छन् केही थाहा पाउनु लागेको छैन guys. So enjoy the vlog, enjoy the day. आज खानाको व्यवस्था त हाम्रो केही यहीँ हुने होला जस्तो छ, डिनर होइन। यतिखेर तयारी सयारी भइरहेको छ। हाम्रो चाहिँ ब्याङ्केट थियो the plaza भन्ने हो, जुन देख्दै हुनुहुन्छ यतापट्टि। यसको अगाडिपट्टिको चाहिँ दृश्य के यस्तो छ र माथिपट्टिको त मेन सडक भइहाल्यो होइन। सो आज एकदम थकाइ लागेको छ यार, नाइमाले खायो अलिकति टाइम र सबै कुराहरू यस्तै भइरहेको छ क्या, त्यस कारणले गर्दा समस्या आइरहेको छ। आज दिनभरि धेरै काम भएको छ, घर जान पनि ढिलै होला जस्तो छ। आज लगभग लगभग 8:30 9 बज्छ होला मेरो। केही छैन, अब काम गर्न आएको काम कर प्यारे, दुनियाँमा आयो कुछ काम कर प्यारे। उहाँले चाहिँ आजको प्रस्तुति कस्तो भयो त फेरि?
समग्रमा आज दिनभरिको हाम्रो प्रस्तुति जति पनि थियो, दीपक थापाको टेक्निक र नरेन्द्र विष्टको प्रस्तुति दमदार थियो।
कसको बुस्टिङ?
महेश पौडेलको बुस्टिङमा।
दुईवटा भिडियो बाँकी छ चाहिँ अब।
दुईवटा भिडियोहरू जान बाँकी छ। बाँकी चाहिँ हामीले समग्रमा जुन नाइमा मोबिलिटी एक्सपो आजबाट सुरु भयो भन्ने जुन क्लिपहरू थियो, त्यो सबै भिडियोहरू हामीले लगभग पब्लिस गरिसकेका छौँ।
गाह्रो छ। So enjoy the day, enjoy the Okay.
vlog. Thank you.